अहिले हामी नुवाकोट जिल्लाको कपिलासबाट कपिलास दर्शन तथा वनभोज कार्यक्रम 2081 मिति 2081 मङ्सिर 1 गते शनिबार पशुपति गोलको दथु त्वा बाजं खलबाट नासः नित्यनाथको पूजा तथा वनभोज कार्यक्रम आयोजना भएको छ। कपिलासमा रहेको एउटा प्रख्यात स्थल। अहिले हामी कपिलासको पदमार्ग हुँदै अहिले मन्दिर दर्शनको क्रममा कपिलासमाथि नासः आउने एउटा अति पुरानो प्रख्यात परम्परा रहिआएको छ। यसै क्रममा आज गोल अर्थात् पशुपतिको बाजं खलको बाँसुरी तथा धिमे शिष्यार्थीहरूबाट नासः पूजा हुन गइरहेको छ। तिमी त न्ह्यःने यक्व जुल का। मेगु बाजं खलः न्ह्यःने थ्यने हो, यक्व नाप नाप वनेमाः।
यिनीहरूलाई बोलाउन।
भाइ।
ए, मलाई गाह्रो यिनीहरूसँग कराउँदा।
गाह्रो भयो क्या हो?
अलिअलि हुन्छ।
हँ?
देउता थान जान लाग्यो, त्यसो गाह्रो त हुँदैन। अलिअलि कठिनाइ मात्रै हो।
नासःद्यःलाई चढाउने एक विशेष पूजा सामग्री। नमस्कार, ज्वजलपा। आज नेपाल सम्बत 1145 कछलागा पारु अर्थात् नववर्षको दोस्रो महिना आजबाट सुरु भएको छ। यसै क्रममा आज 2081 मङ्सिर महिनाको 1 गते अहिले हामी नुवाकोट जिल्लाको एक प्रख्यात स्थल कपिलासको नासः तथा महादेव धार्मिक तथा सांस्कृतिक यात्रालाई जोडिरहेका छौँ। अहिले पशुपतिको दथु बाजं खलःबाट बाजं प्रशिक्षकहरूको अहिले नासः पूजाको लागि यहाँ विशेष तयारी र वनभोज कार्यक्रमसहित आइरहेको दृश्य हो यो। अहिले हामी यहाँबाट माथि नासःद्यःसम्म पैदल यात्रा हुँदै
यो पनि हो।
बत्ती बालेर पूजाको श्री गणेश भएको छ।
झन् गाह्रो होला नि हिँड्न।
अब नातेश्वर पुग्यो। अहिले हामी नुवाकोट जिल्लाको कपिलास धार्मिक तथा सांस्कृतिक यात्रालाई जोडिरहेका छौँ। यस स्थानमा नेवारी परम्परा अनुसार नातेश्वरको पूजा गर्ने गरिन्छ।
धिमे लगायत अन्य विविध बाजाहरूको प्रशिक्षण समाप्तिपछि नासो पूजाको लागि यहाँ आउने गरिन्छ। सँगै सँगै आउन। यसरी विविध बाजा खलहरूले शिलापत्र चढाउने गरेको हामी देख्न सक्छौँ।